सबैजनालाई स्वागत छ फेरि पनि यस ज्ञान सिड च्यानलमा। तपाईहरु आज थम्बनेल हेरेर आइसक्नु भएको छ भने म तपाईलाई चाहिँ कुनै पनि सेक्टरमा कसरी इन्ट्री गर्ने, कुन लेभलमा पुग्दा इन्ट्री गर्ने भन्ने कुरो सिकाउँछु हैन। कुनै पनि इन्डेक्स अथवा सब इन्डेक्स अथवा कुनै पनि इन्डस्ट्री नराम्रो होइन, तर कति बेला छिर्ने भन्ने कुरोले धेरै महत्त्व राख्छ। जस्तै कतिपय हाम्रा पुरानो भेटरान लगानीकर्ताहरूले, पुरानो लगानीकर्ताहरूले जो अनुभवी हुनुहुन्छ नि, उहाँहरूले क्रिम कम्पनी क्रिम कम्पनी किन भन्नुहुन्छ हैन, तर उहाँहरू आफैले चाहिँ क्रिम कम्पनी उहाँले चाहिँ एकदम लोमा किनिसक्नु भएको हुन्छ हैन। अनि त्यसै कारणले गर्दा तपाईँहरू चाहिँ क्रिम कम्पनी भनेर उहाँको कुरा सुन्नुहुन्छ अनि तर टुप्पोमा किन्नु पुग्नुहुन्छ। धेरै कम्पनीमा तपाईँले राम्रा राम्रा क्रिम कम्पनी, क्रिमभन्दा महाक्रिम कम्पनी पनि किन्नु भएको छ, तर टुप्पोमा किन्नु भएको छ अनि तल गएर फेरि पर्नु भएको छ, हो कि नै भन्नु त, टुप्पोमा किन्नु भएको छ, तल पर्नु भएको छ। र त्यस्तोबाट बच्नलाई हामीलाई टेक्निकल एनालाइसिसले हेल्प गर्छ हैन। त्यही भएर भनिन्छ नि, फन्डामेन्टल एनालाइसिसले तपाईँलाई कुन कम्पनी किन्ने र टेक्निकल एनालाइसिसले तपाईँले कुन कम्पनी कुन लेभलमा कतिखेर किन्ने भन्ने सजेस्ट गर्छ। अब धेरैजना साथीहरूले मेरो हिजोको हाइड्रो पावर सम्बन्धी फोकस दिएँ दुईवटा भिडियो हो कि तिनवटा भिडियोमा हैन, र त्यहाँ कमेन्टमा धेरैजनाको मैले डेभलपमेन्ट ब्याङ्क सम्बन्धी चासो देखेँ र त्यही अनुसार आज मैले उहाँहरूको लागि भिडियो लिएर आएको छु है त। हामी डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि कस्तो फेजमा छौँ भन्दाखेरि हेर्नुहोस् है, अब रेजिस्टेन्ट तोड्ने फेजमा छौँ। जसले डेभलपमेन्ट ब्याङ्क यो लेभलमा किन्नुभयो, यो लेभलमा किन्नुभयो भने अथवा इन्भेस्टको हिसाबले भनौँ अथवा ट्रेडिङको हिसाबले उहाँहरूले पक्कै पनि यो लेभलमा बुक गर्नुहुन्छ। जसले ट्रेडिङको हिसाबले लिनुभयो उहाँहरूले यो लेभलमा स्योर बुक गर्नुहुन्छ हैन। अनि बुक गर्दाखेरि हाम्रो चाहिँ सेलिङ प्रेसर हामीले देख्छौँ, फेस गर्छौँ। अब हेर्नुहोस्, तपाईँहरू इन्भेस्टर हो, तपाईँले इन्भेस्टर हो भने यस्तो सानोतिनो करेक्सन आउँछन्, त्यो सानोतिनो करेक्सनमा तपाईँले मतलब गर्नु हुँदैन। तपाईँ त बोनसमा फोकस हुनुपर्छ। अथवा तपाईँले दसैँसम्मको लागि किन्नु भएको छ, सर्ट टर्म इन्भेस्टर हो भने तपाईँले यस्तो सानोतिनो करेक्सनमा मतलब गर्नु हुँदैन। यस्ता सानातिना करेक्सन आउँछन् जान्छन्। तर तपाईँ ट्रेडर हो भने तपाईँलाई पक्कै आइडिया छ हैन, म यहाँ किन्छु र पहिलाको यो हाई लेभल छ नि यहाँ नजिक नजिक बेच्छु भन्ने मनस्थिति राखेका हुन्छन् ट्रेडरहरूले हो। त्यही भएर हाम्रो हेर्नु त पहिलाको हाई नजिक ठ्याक्कै आज हिजो अस्ति थर्सडे हायर विक बनेर रिजेक्सन भएको छ। अब हेर्नुहोस्, तपाईँहरू यहाँ अहिले इन्ट्री गर्नुभयो भने तपाईँ के हुन्छ म भनिदिउँ। तपाईँले भोलि यहाँ इन्ट्री गर्नुभयो, अलिकति माथि केही दिन बढेको जस्तो हुन्छ र फेरि करेक्सन आउँछ, फेरि करेक्सन आउँछ र यो लेभलमा सपोर्ट लिएर बस्छ हैन। त्यसपछि अब एकदम ऱ्यापिड करेक्सन आयो, मोनिटरी पोलिसीले डेभलपमेन्ट ब्याङ्कलाई सपोर्ट गर्यो भने यस्तो रेस्ट म जुन रेजिस्टेन्ट यहाँ बनाएको छु नि, यदि केही समय ब्रेकआउट भएर माथि जान्छ र रिटेस्ट गर्न पहिलाको रेजिस्टेन्टलाई ब्रेकआउट गरेर माथि जान्छ, माथिबाट यो रेजिस्टेन्स चाहिँ एउटा यहाँ ठोकेर तल झर्छ र यसलाई पहिलाको रेजिस्टेन्सलाई सपोर्ट मारेर बस्छ। यदि मोनिटरी पोलिसीले डेभलपमेन्ट ब्याङ्कलाई एउटा राम्रो सपोर्ट दियो, साथ दियो भने यस्तो रेजिस्टेन्ट मतलब हुँदैन मित्रहरू। यस्तो रेजिस्टेन्ट त एकछिनमै तोडिदिन्छ। तपाईँले टिएमएसमा गएर बाइङ अर्डर राख्नुहुन्छ नि, त्यो बाइङ अर्डर राख्नै पाउँदैन, तपाईँले सस्तोमा डिल गर्नै सक्नुहुँदैन, यति ऱ्यापिड बढ्छ त्यो कुरै हुँदैन हैन। जस्तो तपाईँले 540मा किन्नु खोज्नुभयो भने ठुल्ठुला लगानीकर्ताहरूले राइट सेयर खानको न्युमा त्यो 540, 45, त्यो 55 त्यस्तै गरेर लगिहाल्छन् कि तपाईँले चाहिँ त्यो सस्तोमा राख्छु भन्ने मौकै हुँदैन। तपाईँले कति चाहिँ हाइएस्ट प्राइस त्यतिमा राख्नु खोज्नुहुन्छ। अब यदि मानिलिउँ कदाचित मोनिटरी पोलिसीले डेभलपमेन्ट ब्याङ्कले अलिकति नराम्रो पार्ने असर ल्याएर आयो भने होइन, मैले सर साथीहरू होइन त्यो मलाई थाहा छैन, मैले हजुरलाई जस्ट एजम्सन गरेको आयो भने होइन, यो यस्तो सपोर्ट पनि केही काम गर्दैन, यस्तो सपोर्ट पनि केही काम गर्दैन, एकछिन यो ब्रेकडाउन हुन्छ, तल झर्न थाल्छ होइन। तर मोनिटरी पोलिसीले तपाईँले राम्रो न्युज पनि ल्याएन, डेभलपमेन्ट ब्याङ्कले नराम्रो न्युज पनि ल्याएन, नर्मलै भयो भने यो टेक्निकल एनालाइसिसले काम गर्ने अलिकति बढी एकुरेसी हुन्छ। र अब के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, नर्मल कुराको अवस्था गर्छु। अब तपाईँहरू यहाँ किन्नुभयो भने केही समय त बढ्छ। अब हेर्नु यहाँ ट्रेन्ड लाइन एउटा रेजिस्टेन्ट तानेको छु मैले, यो ट्रेन्ड लाइनको रेजिस्टेन्ट पनि तानेको छु होइन। अब माथि बढ्छ र ठोकेर तल झर्छ, तल आउँछ आउँछ। हेर्नुहोस् त, अब तपाईँलाई केही समय बढ्छ, खुसी हुनुभयो होइन, फेरि तल झऱ्यो। अब तपाईँ कति समयपछि केही समय यता कन्सोलिडेट भएर बस्छ भनेको केही समय यहाँ बाइङ प्रेसर आउँछ, कन्सोलिडेट भएर बस्छ यो एरियामा र माथि बढ्छ। अब हेर्नुहोस् है, अब तपाईँलाई म यो कसरी प्रुभ गर्छु भन्दाखेरि हामी कमर्सियल ब्याङ्कमा हेर्नुहोस् है, कमर्सियल ब्याङ्क हो यो है। कमर्सियल ब्याङ्कमा तपाईँहरूले यस्तो लोमा आउँदा किन्दा डर लाग्यो, अब घट्छ कि भनेर डर लाग्यो र जब जब यसरी हाई ब्रेकआउट भयो नि होइन, अनि तपाईँ किन्न तम्सिनु भयो। हेर्नु त, अब तपाईँलाई के थाहा लाग्यो, थाहा कमर्सियल ब्याङ्क दुई तिन दिन धेरै दुई तिन दिन धेरै दिन कमर्सियल बढ्यो, यताबाट बढ्न सुरु भएको, बढेको बढे गऱ्यो कमर्सियल ब्याङ्क होइन। अब तपाईँलाई के लाग्यो भन्दाखेरि ओहो कमर्सियल ब्याङ्क त धेरै बढिसक्यो, म छुट्छु जस्तो लाग्यो होइन। अब कतिपय व्यक्तिले यहाँ हाईमा किन्नु भयो हेर्नु त, यहाँ पर्फेक्ट रेजिस्टेन्ट काम गरिरहेको छ। हेर्नुहोस्, मैले फिबोनाची एक्सटेन्सन टुल लगाएको छु। धेरैजना एनालिसिसहरूले चाहिँ फिबोनाची रिट्रेसमेन्ट लाउनुहुन्छ, नामै हेर्नु न, फिबोनाची रिट्रेसमेन्ट भनेको कहाँसम्म रिट्रेस हुन्छ भन्ने कुरो पत्ता लगाउने हो।
फिबोनाची एक्सटेन्सन भनेको कहाँसम्म जान सक्छ, एक्सटेन्सन प्राइस कहाँसम्म एक्सटेन्ड हुन सक्छ भन्ने हो, त्यो भनेको टार्गेट हेर्ने हो कहाँसम्म जान्छ भनेर। त्यही भएर एक्सटेन्सन युज गर्नु होला। फिबोनाचीको रिट्रेसमेन्टले तपाईँले कहाँसम्म झर्छ, कहाँसम्म रिट्रेस हुन्छ भन्ने हेल्प गर्छ हामीलाई होइन। अब यहाँ नजिक रेजिस्टेन्स फेस गर्यो अनि तल झऱ्यो, हेर्नु त ब्रेकआउट भयो, रेजिस्टेन्स त ब्रेकआउट भयो, तर फेरि टेस्ट गर्न आयो कि नै हो। तपाईँहरू यहाँ किन्नुभयो म छुटेँ भनेर, तर फेरि यहाँ अल्झिनु भयो, महँगोमा पर्नुभयो होइन। अब डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै हुन्छ, नहोला भन्न सकिन्न होइन। एकचोटि रेजिस्टेन्स ब्रेक गरेपछि त रिटेस्ट गर्न आउनुपर्छ यो रेजिस्टेन्सलाई। अब कहाँबाट आउँछ हेर्नुहोस् है, सम्भावना कहाँबाट रिटेस्ट गर्न आउनु सक्छ भन्दाखेरि यो लेभलबाट आउन सक्छ हो, यो लेभलबाट यो रेजिस्टेन्स फेस गर्न सक्छ, अथवा यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर फेरि तल फर्किन सक्छ है, बुझ्नुभयो। अनि अर्को कुरा हेर्नुहोस् है, डेभलपमेन्ट ब्याङ्कमा यदि नेप्सेमा अलि नराम्रो करेक्सन आयो अथवा डेभलपमेन्ट ब्याङ्क सम्बन्धी त्यो मोनिटरी पोलिसीले अलिकति नराम्रो केही डिसिजन लियो भने के हुनसक्छ भनिदिउँ, तपाईँलाई बढीमा बढी डेभलपमेन्ट ब्याङ्क यहाँसम्म झर्छ। यदि तपाईँको यहाँसम्म झऱ्यो भने चाहिँ नि यो बेरिस ट्रेन्डमा गयो भनेर बुझ्नुपर्छ, किनकि कहिले पनि योभन्दा मुनि जाँदा जाँदैन। इतिहास हेर्नु नि तपाईँको, हेर्नुहोस् है कहाँ छ हेर्नुहोस्, यहाँबाट बढ्यो हो, यहाँबाट बढ्न थाल्यो, घट्यो, तर योभन्दा मुनि गयो त गएन नि होइन। हेर्नुहोस् है, यहाँबाट बढ्यो, यहाँ घट्यो, यहाँ माथि बढ्यो, यहाँ घट्यो, योभन्दा मुनि गयो त गएन नि, यो यताबाट फर्कियो हो, त्यस्तो हुन्छ होइन। त्यही भएर यदि मोनिटरी पोलिसीले डेभलपमेन्ट अलिकति असर पार्ने खालको नियम ल्यायो अथवा नेप्सेमा करेक्सन भयो भने यो लेभलबाट अथवा यो लेभलबाट फर्किने सम्भावना प्रबल हुन्छ। किनकि हेर्नुहोस्, म तथ्य सत्य कुरा भन्छु हेर्नुहोस्, किन भन्दा डेभलपमेन्ट ब्याङ्कको तपाईँको अगाडि बढ्ने प्रोसेस एनालाइसिस गर्नुभयो भने हेर्नुहोस् है, यो लो छ, यहाँबाट हायर हाई भयो होइन, यसको कुरामा नगरौँ है, यो मैले यसको हाईको कुरा कम्पेयर गर्नु खोजेको छैन। हेर्नुहोस् है, हाई बन्यो होइन, यो लो भन्दा यो लो हाई हो कि नै, हायर लो बन्यो, र यो हाई भन्दा यो हाई हो कि नै, हायर हाई बन्यो, र यहाँ फेरि लो बन्यो, यो लो भन्दा यो लो हाई हो कि नै, हायर लो बन्यो, अनि यो हाई भन्दा यो हाई हो कि नै, यो हायर हाई बन्यो होइन, यो लो भन्दा यो लो हो होइन, त्यही भएर यो के भन्यो हायर लो बन्यो, हायर लो बन्यो, र यो त्यसपछि यो हाई भन्दा यो हाई हायर हो कि नै, हो, हायर हाई बन्यो, त्यसपछि होइन। अब हेर्नुहोस् है, यो लो भन्दा यो लो पोइन्ट हाई छ कि नै भनेको हायर लो बन्यो हो। अब त्यस्तै हुन्छ हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि यो माथि गयो, यो लेभलभन्दा अब यो लेभलभन्दा यो अहिले त हायर हाई यो छ होइन, यो लेभल योभन्दा माथि क्लोज भयो होइन, क्यान्डल माथि बन्यो, हायर हाई भन्छ होइन। अब फेरि लो बन्छ, तर लो यो लोभन्दा मुनि आउँदैन, किनकि तपाईँको यहाँ ट्रेन्ड हेर्नुहोस् त, पहिलाको लोभन्दा मुनि गएकै छैन, जस्तै यो लोभन्दा यो लो मुनि गएको छैन, यो लोभन्दा यो लो मुनि गएको छैन। अब त्यो पनि यहाँ पनि त्यस्तो हुनसक्छ, यो लोभन्दा यो माथि बन्ने लो मुनि जाँदैन होइन, कदम कदाचित यदि नेप्सेको अथवा देशको अवस्था नराम्रो भयो भने, यदि केही नराम्रो भइहाल्यो भने पनि यहाँसम्म मात्र आउने सम्भावना छ होइन। अब हेर्नुहोस् है के हुनसक्छ भन्दाखेरि तपाईँको हाई यहाँ बनाउँछ, फेरि करेक्सन आउँछ, प्रोफिट बुकिङ भयो भने लो यो रेजिस्टेन्सको आसपास बनाउन सक्छ होइन, यो यसको आसपास योभन्दा मुनि आउने सम्भावना न्यून छ यदि देशको अवस्था नर्मल भयो भने। यदि कदम कदाचित नराम्रो भइहाल्यो भने यहाँसम्म चाहिँ आउँछ होइन। अब हेर्नुहोस् तपाईँको यदि हुतुतु बढेर यो हाम्रो हुतुतु भन्दा बढेर यहाँसम्म पुग्न सक्छ, त्यसपछि फेरि टेस्ट गर्न आउँछ उता कमर्सियल ब्याङ्कमा टेस्ट गर्न आएको जस्तै, अथवा यो माथिको यो डन्डीलाई नछोए पनि यो यहाँसम्म फर्केर आउँछ, किनकि आएर तर यहाँ तल झर्ने सम्भावना निकै कम छ होइन। त्यही भएर तपाईँ इन्भेस्टर हो भने तपाईँले चाहिँ यो प्राइसको फ्लक्चुएसनसँग करेक्सनसँग मतलब हुँदैन। तपाईँ सर्ट टर्म इन्भेस्टर हो भने लामो समय झ्याप्प प्रोफिट बुक गर्न खोज्छन् अथवा डिभिडेन्ड अथवा बोनस खान खोज्छन् होइन। त्यही भएर यस्तो सानोतिनो करेक्सनमा मतलब हुँदैन हजुरलाई। यदि तपाईँले यहाँ किनिहाल्नु भयो, रिस्क लिनुहुन्छ भने तपाईँ टार्गेट यो लेभलसम्म राख्नुहोस् प्रोफिट बुक गर्नलाई, यदि ट्रेडर हो भने। यदि होइन म मेरो पैसा होल्ड हुन नहोस् भन्ने चाहनुहुन्छ भने यहाँ ठोक माथि जानिदिनुहोस्, करेक्सन अवश्य आउँछ, अनि यो एरियामा बाई गर्नुहोस्। फेरि यो एरियामा बाई गर्दा के सजेस्ट गर्छु भन्दाखेरि पुरै इन्भेस्ट नगर्नुहोस्, 50% इन्भेस्ट गर्नुहोस् होइन, अथवा 50%को सेयर किन्नुहोस्। यदि कदम कदाचित अलिकति तल आयो भने सस्तोमा किन्न सकिन्छ होइन। अब फेरि हेर्नु यतापट्टि तपाईँलाई 50% मैले किन्नु भने त्यो किनेको 50% किन्नुभयो, भोलिपल्ट सुइँ बढ्यो भने फेरि तपाईँले महँगो किन्नुपर्ने सक्ने अवस्था आउँछ। त्यही भएर सेयर मार्केटमा नथिङ, केही पनि सेयर हुँदैन होइन। मैले हजुरलाई चाहिँ अब तपाईँलाई के लाग्छ भन्दाखेरि होइन तपाईँ यता 50% किन्नुहोस्, अलिकति घट्यो भने सस्तामा पाइन सकिन्छ। अनि फेरि 50% इन्भेस्ट गर्नु अथवा किन्नु भने चाहिँ तपाईँले वा वा भन्नुहुन्छ होइन। तर त्यति नै बेलामा हजुर त्यस्तो तल आउँदा किन्न सजिदियो भने फेरि माथि बढेर गयो भने तपाईँ महँगो पर्नुहुन्छ, मलाई फेरि गाली गर्नुहुन्छ कि। त्यही भएर मार्केटले हो सबैलाई गाली खुवाउँछ होइन, तर केही फरक पर्दैन। मैले हजुरलाई आइडिया दिएको हो, के केस हुनसक्छ मैले भनिसकेँ। यदि घटेर अलिकति घट्यो भने तपाईँ सस्तामा उठाउनु पाउनुहुन्छ, फेरि अलिकति बढिदियो भने बढ्ला जस्तो भयो, माथि जाला जस्तो भयो भने तपाईँ महँगोमा पर्नुहुन्छ। तपाईँलाई मैले कन्डिसन सिनारियो भनिदिएँ, it's up to you, तपाईँको डिसिसन लिने कसरी लिनुहुन्छ लिनुहोस् होइन। त्यही भएर आत्तिनु पर्दैन। डेभलपमेन्ट ब्याङ्क त छुट्नै भएको छैन। डेभलपमेन्ट ब्याङ्क पनि मैले यो मुनितिर किनेको छु, मैले दसैँसम्म राख्छु भनेर बसेको छु। त्यही भएर यस्तो फ्लक्चुएसन आउँदा मलाई मतलब छैन, मैले यता चाहिँ अब ट्रेडिङ गर्दिनँ भनेर बसेको छु डेभलपमेन्ट ब्याङ्कमा होइन। त्यही भएर यस्तो घटोस् मतलब छैन मलाई, किनकि मैले दसैँसम्मको लागि टार्गेट बनाएर राखेको छु, बसेको छु। त्यही भएर यहाँ करेक्सन आउने सम्भावना बढी हुन्छ, करेक्सन आएपछि यहाँसम्म झर्छ। यदि नराम्रो कन्डिसन आयो अथवा केही नराम्रो कन्डिसन भयो भने यहाँसम्म मात्र आउँछ होइन। यदि नर्मल अवस्था भयो भने यो लोसम्म पनि आउँदैन होइन। यो लो भनेको कति हो तपाईँको कतिको हो, म एकछिन यसलाई उ बनाउँछु, हेर्नुहोस् है, तपाईँको यो लोसम्म नि आउँदैन भने कतिमा यो लेभलसम्म नि आउँदै आउँदैन। हेर तपाईँ राख्नु होला, स्क्रिनसट गरेर राख्नुहोस् होइन। अब त्यो अब फेरि एकुरेसी भनेको 70% एकुरेसी हुन्छ। 70% एकुरेसी भनेको तपाईँले कुनै 10वटा कम्पनीमा ट्रेड गर्नुभयो भने तपाईँलाई 7वटा कम्पनीमा प्रफिट बुक हुनसक्छ, थर्ड 3वटा कम्पनीमा तपाईँले लस गर्न सक्नुहुन्छ। त्यही भनेको 70% मात्रै एकुरेसी हुनसक्छ होइन। त्यही भएर यताबाट फर्किने चान्स प्रबल समान हुन्छ। तपाईँ आत्तिएर यो किन्न नखोज्नु होला। यहाँनिर त मित्रहरू तपाईँ किन्दै नकिन्नु होला यो लेभलमा, बुझ्नुभयो नि। एकचोटि त घट्नुहोस्, घटोस्, घट्ने समय वेट गर्नु होला है, बुझ्नुभयो नि। ल अब तपाईँले चाहिँ मैले चाहिँ हजुरलाई चाहिँ इन्स्टाग्राममा पनि मैले इन्स्टाग्रामको अकाउन्ट पनि खोलेको छु, मलाई फलो गर्न सक्नुहुन्छ। तर आत्तिनु पर्दैन। तपाईँ धेरैजनाले इन्स्टाग्राम युज गर्नुहुन्न मलाई थाहा छ। इन्स्टाग्राम अलिकति युवा पिँढीमा अलिकति धेरै प्रख्यात छ होइन, फेमस छ। त्यही भएर हजुरहरूको लागि सबैको लागि भनेर म फेरि फेसबुक पेज पनि बनाउने छु। तर अहिले मैले इन्स्टाग्राम पेज क्रिएट गरेको छु तत्कालको लागि, म फेसबुक पेज पनि लिएर आउनेछु। कृपया मलाई त्यो फेसबुक, मेरो फेसबुक ज्ञान सेयरको मैले फेसबुक पेज, सरी फेसबुक बनाएको थिएँ, त्यहाँ धेरै बाहिरबाट आउट मान्छेको रिक्वेस्ट आयो होइन, नेपाल बाहेक बाहिरको विदेशीको रिक्वेस्ट आयो र मलाई त्यो अलिकति इफेक्टिभ लाग्यो होइन। त्यही भएर म फेसबुक पेज बनाउने छु। तपाईँहरू मसँग फेसबुक पेजमा जोडिनु होला। र तत्कालको लागि हालचालले चाहिँ मैले यो इन्स्टाग्राम अकाउन्ट बनाएको छु। मैले इन्स्टाग्राम अकाउन्ट डिस्क्रिप्सनमा अथवा कमेन्ट सेक्सनमा राखिदिउँला होइन, नभए मेरो फेसबुक अबाउट पेजमा गएर हेर्नु होला। तपाईँलाई आज के हुनसक्छ सिनारियो भनिसकेको छु। माया गर्नुभएको छ, माया गरिराख्नु होला। धन्यवाद।